विद्यार्थी युनियनको सदस्यको रूपमा रहेको छु। हाम्रो यो हुलाकी राजमार्ग सडक चाहिँ निर्माणाधीन छ र यो निर्माणाधीन सडकमा सडक सुरक्षाको जिम्मेवारी चाहिँ नेपालको प्रचलित कानुनले चाहिँ त्यस सम्बन्धी नियमनको व्यवस्था चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ सुम्पेको छ, त्यसको जिम्मेवारी चाहिँ। तर कर्सियावासीलाई याद होला, आजभन्दा करिब एक वर्ष अगाडि भलुवा र कर्सियाको बिचमा पर्ने एउटा डाइभर्सन निर्माणको क्रममा एउटा बाइक एक्सिडेन्ट भयो र त्यो बाइक एक्सिडेन्टमा दुईजनाको ठाउँको ठाउँ मृत्यु भयो र एकजना हस्पिटलकोमा उपचारको क्रममा चाहिँ मृत्यु हुन पर्यो। त्यहाँ छानबिनको लागि चाहिँ आवश्यक काम कारबाही पनि भयो। तर एउटा कुरामा चाहिँ अब हाम्रो प्रचलित कानुनमा चाहिँ जनताको पक्षबाट नेग्लिजेन्स भयो भने त्यहाँ चाहिँ हामीले तुरुन्तै जरिवाना तोकिहाल्छौँ, हामीले दुष्कृति मार्फत भए पनि कारबाही गरेर चाहिँ अगाडि बढाउँछौँ। तर राज्य पक्षबाट भएको गैर जिम्मेवारिता, राज्य पक्षबाट भएको लापरवाहीको कुरामा चाहिँ राज्य पक्ष कहिले पनि जिम्मेवार भएर आएको देखिँदैन। त्यहाँ पनि जुन सुरक्षाको मापदण्डहरू अपनाउनु पर्ने हो सडक निर्माण गर्दाखेरि, पुनर्निर्माण गर्दाखेरि, त्यहाँ चाहिँ परबाट नै देखिने गरी सुरक्षात्मक उपायहरू अपनाउनु पर्ने हो, टल्किने किसिमको कुराहरू अपनाउनु पर्ने हो। ती युवाहरूले बाइक चलाइरहँदाखेरि उनीहरूको मृत्युको कारण रक्सी सेवन गरेको कारणले गर्दाखेरि अनियन्त्रित गतिमा चलाए, त्यसको कारणले मृत्यु भयो भनेर चाहिँ निकालियो। तर त्यहाँ चाहिँ सुरक्षात्मक उपायहरू अपनाइएको थिएन, परैबाट देख्न सकिने उपायहरू अपनाइएको थिएन, जसको कारणले उनीहरू सडक ठिकै छ त्यही भएर चलाउन भनेर सोचे र त्यहाँ गएर मृत्यु हुन पुग्यो। त्यतातिर चाहिँ हाइलाइट गरिएन। त्यो एउटा गैर जिम्मेवारिता देखिन्छ। अहिले पनि थुप्रै ठाउँमा सुरक्षाको हिसाबले एकदमै संवेदनशील ठाउँहरू छन् जहाँ अझै पनि सडक सुरक्षाको उपायहरू अपनाइएको छैन पुनर्निर्माण गर्दा। त्यसमा चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ। अनि अर्को कुरा।